ल है साथीहरू, तपाईहरुलाई चाहिँ बीआईटी को इन्ट्रान्स एक्जामको 2081 को 81 को कम्प्युटरको दोस्रो पार्टमा स्वागत छ है। ल हामी चाहिँ कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 76 मा लागौँ। फर्स्ट पार्टमा चाहिँ तपाईहरुको 75 सम्म सल्भ गरेर राखिदिएको छु। रिमेनिङ 25वटा क्वेसन चाहिँ आजको भिडियोमा कभर गर्नेछ। फर्स्ट पार्टमा 25वटा, सेकेन्ड पार्टमा 25वटा गरेर टोटल चाहिँ हाम्रो इक्जाममा 50वटा क्वेसन आउने है। ल क्वेसन नम्बर 76 ले के भनेको छ, कुन चाहिँ तपाईहरुको which binary operation is perform by the XOR gate। XOR गेटले यो चारवटा मध्ये कुन चाहिँले पर्फर्म गर्छ भनेर चाहिँ सोधेको छ। अब हामी चाहिँ तपाईहरु चाहिँ इक्जाम्पलको लागि मानौँ तपाईहरुको यो एबी भन्ने इनपुट छ। मैले यहाँ चाहिँ XOR गेटको चाहिँ ट्रुथ टेबल चाहिँ बनाउँदैछु है, सो that तपाईहरु चाहिँ थाहा पाउन सक्नुहुन्छ। यदि तपाईहरुको इनपुट 0 0 छ भने यसको XOR चाहिँ 0 नै हुन्छ। यदि 0 1 छ भने यहाँ चाहिँ 1 हुन्छ। यदि तपाईहरुको 1 0 छ भने 1 हुन्छ। यदि तपाईहरुको चाहिँ दुईटै 1 छ भने आउटपुट पनि 0 नै हुन्छ भनेको। That's means कि हामीले के भन्न सक्छौँ, यदि तपाईहरुको इनपुट चाहिँ सेम छ भने आउटपुट चाहिँ 0 हुनुपर्छ भनेको हैन। यो चाहिँ ट्रुथ टेबल हो, के कता XOR गेटको चाहिँ तपाईहरुको चाहिँ टिटी हो, ट्रुथ टेबल भन्न खोजेको। सेम इनपुट छ भने 0, that's means कि हाम्रो अप्सन सी भयो। सेम इनपुट हुँदाखेरि 0 हुन गयो। ल हेर्नु त, ट्रुथ टेबलमा कम्पेरिजन गर्नु त कुनसँग मिलेको छ, हाम्रो अप्सन नम्बर सीसँगै मिल्न जान्छ, अरू केही पनि होइन है। क्लियर हुनुहुन्छ? ल त्यसो हो भने चाहिँ अब हामी चाहिँ नेक्स्ट स्टेपमा जाऊँ, जुन चाहिँ तपाईहरुको चाहिँ 77 मा जाऊँ न त, कसरी सल्भ गर्नुपर्ने रहेछ भनेर। तपाईहरुको चाहिँ in context of data storage, data स्टोरेजको कन्टेक्स्टमा चाहिँ आरएआइडीको चाहिँ तपाईहरुको फुल फर्म के हो भनेर चाहिँ सोधेको छ। यसको फुल फर्म भनेको रिडन्ट एरे अफ इन्डिपेन्डेन्ट डिस्क हो, जुन चाहिँ अप्सन नम्बर ए को हुन गयो है। जुन चाहिँ 77 को ए चाहिँ तपाईहरुको राइट एन्सर हुन गएको छ। ख्याल गर्नु होला है, तपाईहरु त फेरि त डामाडोल हुन सक्छ नि त हजुर है। ल 77 को तपाईहरुको चाहिँ ए भयो। अब क्वेसन नम्बर 78 मा लागौँ। ल है साथीहरू, यो मेरो वेबसाइट छ। वेबसाइटको नाम चाहिँ entrancepreparationhub.com भन्ने छ है। तपाईहरुले यताउता चाहिँ जाँदै नजानुहोस् है। तपाईहरुको यतातिर तलतिर स्क्रोल गर्नुहुन्छ भने यहाँ चाहिँ BIT entrance exam past year question भन्ने चाहिँ लेखेको छ। होइन भने तपाईहरुको यतातिर मेनु बारमा यतातिर है, साइडमा भनौँ न, यतातिर यो तिनवटा डट देख्नुभयो हो, यसमा जानुहोस्, कोर्सेसमा जानु है। कोर्सेसमा जानुभयो भने यतातिर BIT भन्ने चाहिँ अप्सन छ है, हुन्छ होला, तलतिर चाहिँ हेर्न सक्नुहुन्छ। BIT मा जानु होला। BIT मा गएपछि तपाईहरु यहाँ चाहिँ करिकुलम भन्नेमा जानु होला। त्यसपछि भर्खरको पुरै भेटाउनुहुन्छ है। 80 को चाहिँ तपाईहरु चाहिँ अलरेडी म्याथको चाहिँ तिनवटा पार्टमा चाहिँ सल्भ गरेर राखिदिएको छु, त्यो चाहिँ हेर्नु होला। यहाँ चाहिँ तपाईहरु चाहिँ क्वेसनहरू पनि राखिदिएको छु, तपाईहरु चाहिँ चेक it out गर्नु होला है। यो चाहिँ तपाईहरुको लाइभ चाहिँ इक्जाम दिन सक्नुहुन्छ है त, अरू केही पनि होइन। तपाईहरुको सँगसँगै भिडियोहरू पनि राखिदिनेछु। यो चाहिँ तपाईहरुको 2080 को रहेको छ है। सँगसँगै तपाईहरु चाहिँ पास्ट इयरको चाहिँ हेर्न सक्नुहुन्छ। यहीँनिर चाहिँ तपाईहरुको भिडियोहरू पनि प्रोभाइड गराएको छु है। ल यो चाहिँ तपाईहरु चाहिँ चेक it out गर्नु होला। सँगसँगै तपाईहरुको नोटहरू, पास्ट इयर क्वेसनको कलेक्सनहरू सबै चाहिँ यतातिर पनि हेर्नु होला। यता तपाईहरुको चाहिँ BIT मा चाहिँ क्लिक गर, BIT मा क्लिक गर्न साथ सबै आउँछ, नोटहरू, पास्ट इयर क्वेसन, तपाईहरुको इन्ट्रान्स एक्जामको सिलेबस, समावेशी कोटा भनेको के हो, फी स्ट्रक्चर, BIT को कलेज सिट कतिवटा छ, रिक्वायरमेन्ट के के छ इन्ट्रान्स एक्जाम दिनको लागि, सबै भर्खरको A to Z लेखिदिएको छु है। यो चाहिँ यसो एक्सप्लोरेसन गर्ने काम चाहिँ हजुरहरूको छ है। ल what is the purpose of the subnet mask in a TCP अथवा IP नेटवर्कमा? तपाईहरुको यसको पर्पोज के छ त, सबनेटको पर्पोजहरू के छ त हो यो नेटवर्कमा भनेर चाहिँ क्वेसन सोधेको छ। अप्सन चाहिँ के भनेको छ, to hide the IP address of the device, डिभाइसको IP address चाहिँ हाइड गर्ने, to divide the network into the sub network, into the smaller sub network, नेटवर्कलाई सब नेटवर्कमा छोटो छोटो सानो सानो पार्टमा चाहिँ डिभाइड गर्ने भनेको छ। अर्को भने डाटा प्याकेटहरू इन्क्रिप्ट गर्ने, अर्को भनेको चाहिँ म्याक एड्रेसलाई एलोकेट गर्ने। चारवटा मध्ये कुन चाहिँ छ भनेर चाहिँ क्वेसनले सोधेको छ। सबनेटको पर्पोज भनेको, सबनेटको चाहिँ पर्पोजहरू के छ भनेर चाहिँ क्वेसनले सोधेको छ। हामीले चाहिँ नेटवर्कलाई सानो सानो सब नेटवर्कमा डिभाइड गर्ने हो।
यसको काम भनेको सबनेट मास्कको काम चाहिँ टिसिपी र आइपी नेटवर्कमा चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईहरुको सानो सानो सब नेटवर्कमा डिभाइड गर्ने हो भनेको, अरू केही पनि होइन है। ल अब यतातिर 79 मा लागौँ न त। त्यसो हो भने 79 मा हेर्नुहुन्छ भने which command is used to make the first character of every word in a string upper case in SQL भनेको छ। तपाईहरुको कमान्ड चाहिँ के युज हुन्छ त? फर्स्ट क्यारेक्टर जुन चाहिँ सबै स्ट्रिङको अप्पर केस हुनु पर्यो कुनमा त? एसक्यूएलमा भनेको छ। कुन चाहिँ कमान्ड दिनु पर्यो त? That's means के आइएनआइटी इनिट क्याप भन्ने कमान्ड चाहिँ दिनु पर्यो एसक्यूएलमा है। इनिट क्याप भन्ने चाहिँ कमान्ड दिनु पर्यो जुन चाहिँ अप्सन नम्बर ए को भयो है। ल what is the primary role of the inode? आइनोडको primary role कुन हो त, के हो त युनिक्समा, जुन चाहिँ तपाईहरुको चाहिँ फाइल सिस्टममा भन्न खोजेको हो, अरू केही पनि, जुन चाहिँ तपाईहरुको चाहिँ फाइल पर्मिसन ट्र्याक गर्ने, ओनर र मेटा डाटा चाहिँ सबै ट्र्याक गर्ने हो भनेको मेन पर्पज, जुन चाहिँ अप्सन नम्बर डी को हुन गयो है। ल क्वेसन नम्बर 81 मा लागौँ त। कम्प्युटर ग्राफिक्समा which file format is primarily used for the raster image? Image चाहिँ तपाईहरुको सिम्पली ल भन्नु त इमेजको तपाईहरुको फाइल एक्सटेन्सन के हो? पिएनजी हैन त? पिएनजी हो कि हैन? सिम्पल भाषामा भन्नुपर्दा आँखा चिम्म गरेर पिएनजी भइहाल्यो त। रास्टर इमेजको चाहिँ फाइल फर्मेटको ग्राफिक्स कम्प्युटर ग्राफिक्समा मेन भनेको पिएनजी हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो। Which type of malware is designed to replicate itself and spread to other computer? जुन चाहिँ फोटोकपी बनाउने के जे छ नि त्यसको चाहिँ सेम डुप्लिकेट अथवा फोटोकपी रेप्लिकेट गर्ने इटसेल्फ। जस्तै म के अरे जस्तै मानौँ न यहाँनिर मैले चाहिँ यस्तो लेखेको छु भने यसको डुप्लिकेट बनाउने अनि यो अर्को कम्प्युटरमा चाहिँ डुप्लिकेट बनाएको चाहिँ सेयर गर्ने भनेको छ। त्यसलाई के भन्ने, कुन चाहिँ म्यालवेयर हो भनेको छ। 82 को ओम हो नि हजुर राइट एन्सर चाहिँ। What is the major advantage of using solid state drive SSD over the traditional hard disk drive? SSD use गर्नुभयो भने के हुन्छ? अभियसली तपाईँको फास्ट चल्छ नि, कम्प्युटर पनि फास्ट हुन्छ। तपाईँहरूको चाहिँ एसएसडी युज गर्नुभयो भने त कम्प्युटर स्लो हुन्छ अथवा तपाईँको ल्यापटप स्लो हुन्छ, धेरै ह्याङ हुन्छ। एसएसडी हाल्नुभयो भने ह्याङ हुँदैन, तपाईँहरूको चाहिँ फास्ट प्रोसेसिङहरू पनि फास्ट हुन्छ, तपाईँको फाइल एक्सेसहरू पनि फास्ट हुन्छ, इच एन्ड एभ्रिथिङ फास्ट हुन्छ। आँखा चिम्मा गरेर अप्सन नम्बर सी भन्छ। एसएसडी किन युज गर्नुपर्ने रहेछ? एसएसडी युज गरेपछि के हुँदो रहेछ? That's means तपाईँहरू चाहिँ फास्ट हुँदो रहेछ, स्पिड चाहिँ एक्सेस गर्नको लागि फाइलहरू इच एन्ड एभ्रिथिङ चाहिँ छिटो खुल्छ भनेको, अथवा स्पिड चाहिँ तपाईँहरूको चाहिँ फास्टर डाटाहरू एक्सेस गर्नलाई स्पिड चाहिँ धेरै हुन्छ भनेको है। ल टेबल रो चाहिँ एचटिएमएल फर्म एचटिएमएल एलिमेन्टमा कसरी डिफाइन गर्छ अरे? टेबल रो जुन चाहिँ टिआर भनेर होइन त, ए बाबा टिआर भनेको टेबल रो त हो नि त, एचटिएमएलमा ट्याग भनौँ न सिम्पल भाषामा भन्नुपर्दा। 85 मा हेरौँ। 85 मा चाहिँ तपाईँको भिपिएनको फुल फर्म के हो त? नेटवर्किङमा भनेको चाहिँ नेटवर्किङको कन्टेक्स्टमा चाहिँ भिपिएनको फुल फर्म के हो भनेर चाहिँ सोधेको छ। भर्चुअल प्राइभेट नेटवर्क छ है भिपिएनको full form virtual private network. अहिले नेपालमा टेलिग्राम ब्यान्ड छ नि, थाहा छ? तर म्याक्सिमम स्टुडेन्टहरूले चाहिँ अथवा म्याक्सिमम युजरहरूले भिपिएन युज गरेर चाहिँ टेलिग्राम चाहिँ चलाइरहेछ नेपालमा। भिपिएन हजुरले चलाउनु भयो भने चाहिँ बेफाइदा के छ त भन्दाखेरि मानव ह्याकरले चाहिँ हजुरको डाटाहरू चाहिँ लग्यो भने, डाटा भन्नुको अर्थ मोबाइल ब्याङ्किङको तपाईँको डाटाहरू पनि लग्न सक्छ, मोबाइल ब्याङ्किङबाट पैसा नै उडाइदिन सक्छ। बुझ्नुभयो? उडायो भने चाहिँ तपाईँहरूको पुलिस स्टेसनमा गएर कम्प्लेन गर्नुहुन्छ भने तिनीहरूले चाहिँ मरिकाटे पत्ता लगाउन सक्दैन कसले लगेको हो भने, किनकि हजुरले चाहिँ भिपिएन युज गर्नुभएको छ। भिपिएन भन्नुको अर्थ चाहिँ हजुरले चाहिँ अरू देशको चाहिँ सर्भर युज गर्नुभयो के। त्यही भएर चाहिँ नेपाल सरकारले चाहिँ अथवा पुलिसले चाहिँ हजुरले भिपिएन युज गरेपछि हजुरको खाताबाट पैसा चैट भयो भने चाहिँ कसैले पनि फाइन्ड आउट गर्न सक्दैन। त्यही भएर चाहिँ भिपिएन चाहिँ युज नगर्नु, युज गर्ने परेमा चाहिँ ट्रस्टेड भिपिएन युज गर्नु। जस्तै अहिले चाहिँ ट्रस्टेड भिपिएन भनेको चाहिँ तपाईँको ब्राउजर भिपिएन छ, के अरे सरी ब्रेभ भिपिएन, ब्रेभ भन्ने छ है, युज गर्नु न।
ब्रेभ भनेको त त्यो त I think add blocker हो कि क्या हो जस्तो लाग्यो ब्रेभ चाहिँ। ल ठिक छ, अरू भिपिएनहरू चाहिँ सकेसम्म भिपिएन चाहिँ युज नगर्दा बेटर भइहाल्यो त। ल 86मा लागौँ। क्वेसनले के भनेको छ? ल्याटेन्सी भनेको के हो? ल्याटेन्सी भनेर चाहिँ के भनेको छ? जुन चाहिँ तपाईँहरूको डिले गरेको छ transfer of data beginning from the following instruction। Delay गर्ने क्या, तपाईँहरूको डाटा ट्रान्सफर गर्दाखेरि डिले गरिदिने, बुझ्नुभयो? ल 86 भयो, बी भयो। Which protocol is responsible for the assigning IP address dynamically? Dynamically IP address चाहिँ एसाइन गर्ने चाहिँ कुन चाहिँ प्रोटोकलको काम हो, कसको काम हो भनेको छ। जुन चाहिँ डिएचसिपी, यसको फुल फर्म भनेको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल है, डिएचसिपीको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल। 87 को सी भयो है, ख्याल गर्नु होला। अब हेर 86 को भएपछि, सरी 87 को पो थियो अघि त, होइन र भने 87 को थियो अघिसम्म, 87 को थियो। अब 88 मा लागौँ। 88 मा लाग्दाखेरि what does the flowchart represent in the context of programming language? Programming ल्याङ्ग्वेजको कन्टेक्स्टमा चाहिँ फ्लोचार्ट के हो भनेर चाहिँ सोधेको छ। ए बाबा, फ्लोचार्ट भनेको त स्टेप बाई स्टेप तपाईँहरूको चाहिँ प्रोग्राम अथवा एल्गोरिदम लेख्ने होइन र फलो गर्ने होइन त। स्टेप्स अथवा फलो अफ अ प्रोग्राम अथवा एल्गोरिदम भनौँ न, स्टेप बाई स्टेप चाहिँ फलो गर्ने भनेको। 89मा लागौँ। Which of the following programming language is used in primary use for the developing app Android, के अरे एप एप्लिकेसन? एप एप्लिकेसन डेभलप गर्नको लागि कुन चाहिँ युज हुन्छ? कोटलिन है। कोटलिन चाहिँ एन्ड्रोइड एप्लिकेसन डेभलप गर्नलाई, एन्ड्रोइड एप्लिकेसन डेभलप गर्नलाई कोटलिन चाहिन्छ। ल यहाँसम्म ठिक छ? केही कन्फ्युजनहरू छ भने चाहिँ सोधिहाल्नु होला, नत्र त फेरि तपाईँहरूलाई नै गाह्रो पर्ला। ल त्यसो हो भने चाहिँ अब 91मा लागौँ न त, सरी 90मा लागौँ। 90मा के भनेको छ? What is the key character के अरे key characteristics of a relation database? Relational डाटाबेसको characteristics के छ भनेर चाहिँ सोधेको छ। रिलेसनल डाटाबेस भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ डाटालाई टेबलको फर्ममा अर्गनाइज गरेर राख्नु। That's means के it organize data into table, डाटालाई चाहिँ टेबलको फर्ममा अर्गनाइज गरेर data related to the each other भनेको छ। That's means कि अप्सन नम्बर सीको चाहिँ राइट एन्सर भयो है। रिलेसनल डाटाबेसको चाहिँ मेन क्यारेक्टरिस्टिक्स भनौँ न। ल इन कम्प्युटर आर्किटेक्चर, कम्प्युटर आर्किटेक्चरमा चाहिँ तपाईँको टिएलबीको पर्पोज चाहिँ के हो? ट्रान्सलेसन लोड साइड बफर भनेको टिएलबी भनेको ट्रान्सलेसन लोड साइड के अरे लुक साइड बफर भनेको छ। यसको प्राइमरी फङ्सन के हो भनेर चाहिँ सोधेको छ। यसको प्राइमरी फङ्सन भनेको चाहिँ अप्सन नम्बर सीको जुन चाहिँ to assist in translating virtual एड्रेसदेखि future के अरे फिजिकल एड्रेसमा चाहिँ ट्रान्सलेटिङ गर्ने, जुन चाहिँ अप्सन नम्बर सीको भएको छ है। 92मा लाग्यो। Which term is used to describe the physical layer in OSI model? OSI मोडलमा physical लेयरमा भन्न खोजेको हो। फिजिकल लेयर चाहिँ कुन चाहिँले डिस्क्राइब गर्छ भनेको छ। फिजिकल लेयर भनेको चाहिँ तपाईँहरूको नेटवर्कले डिभाइस अथवा तपाईँहरूको चाहिँ नेटवर्कले चाहिँ डिस्क्राइब गरेको फिजिकल लेयर, जुन चाहिँ ओएसआई मोडलमा चाहिँ नेटवर्क लेयरले डिस्क्राइब गरेको हो है। ल त्यसो हो भने क्वेसन नम्बर 93मा लागौँ त। क्वेसन नम्बर 93ले के भनेको छ? इन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, उप्स भन्दैम, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको उप्स भन्छ है। Which principle is describe by the ability of the different object to respond to the same message in a different way? उप्सको तपाईँहरूको which principal, उप्समा कुन चाहिँ प्रिन्सिपलले डिस्क्राइब गर्छ त? एबिलिटी अफ डिफ्रेन्ट अब्जेक्ट जुन चाहिँ रिस्पोन्स गर्छ सेम मेसेज, कुन चाहिँले हो त? पोलिमोर्फिजम भन्छ है यसलाई चाहिँ। राइट एन्सर भन्न खोजेको हो, अरू केही पनि होइन है। ल त्यसो हो भने डाटा स्ट्रक्चरमा लास्ट इन फर्स्ट आउट चाहिँ मेथड चाहिँ के हो? डाटा स्ट्रक्चरको लास्ट इन फर्स्ट आउट चाहिँ भनेको के हो? स्ट्याक हो नि हजुर। लास्टमा जुन राख्नुहुन्छ त्यही नै तपाईँको पहिला फालिदिने हो, बुझ्नुभयो? त्यो भनेको stack. What is the main purpose of the firewall in a network security? Network सेक्युरिटीमा फायरवालको main purpose के हो भनेर चाहिँ सोधेको छ। मोनिटर गर्नु पर्यो हाम्रो कन्ट्रोलिङ इन्कमिङ र आउटगोइङ नेटवर्क ट्राफिकलाई के गर्नु पर्यो? कन्ट्रोल र मोनिटर गर्ने काम होइन त फायरवालको काम? मेन पर्पोज चाहिँ अप्सन नम्बर बीको भयो है। ल, त्यसो हो भने चाहिँ तपाईँहरूको चाहिँ के अरे क्वेसन नम्बर 96मा इन कन्टेक्स्ट अफ डाटाबेस, डाटाबेसको कन्टेक्स्टमा what does the term ACID, एसिडको भनेको के हो त in term of database? DB भनेर लेखेँ सर्टकटमा। डाटाबेसको कन्टेक्स्टमा एसिडको फुल फर्म के हो भनेर चाहिँ सोधेको छ। एउटा यहाँनिर अप्सन छ, बाँकी तिनवटा यतातिर छ है, बाँकी तिनवटा यतातिर अप्सन छ है। ल, एसिडको फुल फर्म भनेको के हो त तपाईँहरूको के को कन्टेक्स्टमा त? तपाईँहरूको डाटाबेसको कन्टेक्स्टमा भनौँ न, जुन चाहिँ अप्सन चाहिँ ए नै हो है। हाम्रो चाहिँ अटोमेटिकली, कन्सिस्टेन्सी, आइसोलेसन र ड्युरेबिलिटी अप्सन नम्बर ए को राइट एन्सर छ है। एसिडको फुल फर्म जुन इन कन्टेक्स्ट अफ डाटाबेस। ल, which of the following is true about IPv4, के अरे IPv6 र तपाईँहरूको IPv4, IPv4 र IPv6 को कम्पेरिजन गर्दाखेरि कुन चाहिँ तपाईँको ट्रु हो भनेको छ। ए नम्बरको अप्सनले के भनेको छ त भन्दाखेरि चाहिँ ए नम्बरको अप्सनमा IPv6 चाहिँ तपाईँको 32 बिटको लङ हुन्छ भने IPv4 चाहिँ 128को होइन नि। IPv4 चाहिँ 128 रे, V6 चाहिँ 32 कहाँ होइन नि, यो हुँदै होइन नि, मरिगाटे होइन। त्यही भएर अप्सन नम्बर बीमा लागौँ त के भनेको छ? IPv6 चाहिँ include built in support for the encryption and authentication. IPv6 चाहिँ बिल्ट इन सपोर्ट छ अरे के के को लागि त? इन्क्रिप्सन र अथेन्टिकेसनको लागि हो, यो चाहिँ हो है। बाँकी चाहिँ अप्सन नम्बर सी र डीमा के भनेको छ? सीमा चाहिँ के भनेको छ? IPv6 use the same header format, जुन चाहिँ IPv4 र IPv6 को सेम हेडर फर्मेट हुन्छ भनेर चाहिँ अप्सन सीमा भनेको छ। अप्सन डीमा चाहिँ IPv6 address can be directly mapped into the IPv4 address without any translation रे। IPv6 को एड्रेस चाहिँ डाइरेक्टली म्याप हुन्छ अरे IPv4 को एड्रेससँग, कुनै पनि हाम्रो ट्रान्सलेसन युज नगरिकन भनेको छ अप्सन नम्बर डीले। तर हाम्रो अप्सन चाहिँ 97को अप्सन भनेको बी रहेको छ, जुन चाहिँ बिल्ट इन सपोर्ट छ इन्क्रिप्सन र के को लागि? अथेन्टिकेसनको लागि IPv6मा है। ल, 98मा लागौँ। 98मा के भनेको छ त भन्दाखेरि डाटाबेसको कन्टेक्स्टमा फरेन की भनेको के हो भनेर चाहिँ सोधेको छ। जुन चाहिँ अप्सन हेर्नु पर्दा unique identify record in a table, टेबलको uniquely identify गर्नु पर्यो, रेकर्ड चाहिँ लिङ्क गर्नु पर्यो डिफ्रेन्ट टेबलमा, डिलिट गर्नु पर्यो टेबलबाट चाहिँ हाम्रो रेकर्डहरू डिलिट गर्नु पर्यो, एसेन्डिङ अर्डरमा चाहिँ हाम्रो चाहिँ रेकर्डहरू चाहिँ सर्ट गरेर राख्नु पर्यो भनेको छ। योमा के भनेको छ त? फरेन की चाहिँ डाटाबेसमा फरेन की भनेको के हो त भन्दाखेरि हाम्रो रेकर्डहरू चाहिँ लिङ्क गर्नु पर्यो डिफ्रेन्ट टेबलमा। अप्सन नम्बर बीको राइट एन्सर भयो। 79को भनौँ है। Which function is used to allocate memory dynamically in C? Dynamically के अरे हाम्रो चाहिँ सी प्रोग्राममा एलोकेट मेमोरी डाइनामिकली कुन चाहिँ हो भनेर चाहिँ सोधेको छ। अप्सन नम्बर ए, जुन चाहिँ म्यालोक है। ल, in programming what is the term loop refer to? Loop भनेको के हो भनेर चाहिँ सोधेको छ। A sequence of instruction that repeat until a certain condition is met. Option चाहिँ ए रहेको छ। लुप भनेको यही होइन त, जुन चाहिँ सर्टेन कन्डिसन मिट नभइन्जेलसम्म चाहिँ लुप घुमाएको घुमाइ घुमाएको घुमाइ, यो चाहिँ तपाईँहरूको लुपको काम होइन त? भ्याइयो त हजुर। 100वटा हामीले चाहिँ दुईटा पार्टमा चाहिँ कम्प्युटरको कभर गरेर सकेको। फर्स्ट पार्टमा चाहिँ 25वटा, सेकेन्ड पार्टमा चाहिँ 25वटा गरेर चाहिँ कम्प्युटरको 50वटा गऱ्यौँ है। सिलेबस भन्नुपर्दा इन्ट्रान्स इक्जामको लागि चाहिँ हजुरको चाहिँ इङ्ग्लिसबाट चाहिँ 50 मार्क्स, कम्प्युटर र तपाईँहरूको म्याथमा चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूको कुनै एउटा चुज गर्दाखेरि त्यो भनेको 50 मार्क्स, टोटलमा चाहिँ 100 मार्क्सको आउने गरेको छ है। सो that हामीले चाहिँ 2081को जुन चाहिँ कम्प्युटरको पार्ट चाहिँ सल्भ गऱ्यौँ, 50वटा सल्भ गऱ्यौँ दुईवटा पार्टमा है। नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ म्याथको कुराकानी गर्नेछ। म्याथमा पनि 50वटा क्वेसनहरू हुँदो रहेछ। नेक्स्ट भिडियोमा कुराकानी गरौँ न कसरी सल्भ गर्नुपर्ने रहेछ भनेर है। नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूको म्याथको कुराकानी गर्नेवाला छौँ, जुन चाहिँ 2081कै क्वेसन रहेको छ है। सो अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next video नि त है साथीहरू।